भयो, कसैले सोच्दैन। मैले एउटा माइक लिएर हिँड्दाखेरि माइक लिएर नहिँड, आवाज बन्द गर, आवाज चुप्प लाएर कोठामा बस भन्छ। यो त भएन नि त, अत्याचार भयो नि त यो त। त्यही भएर यो देश मेरो पनि हो, यो देश मेरो पनि हो, यो देश पृथ्वीनारायण शाहको हो, यो देश शेरबहादुर देउवाको मात्रै होइन। यो देश मलाई रोकिएको छ। सम्पूर्ण नेपाली जनताहरू तपाईँ जागिदिनु हुन, यो राणा शासनको अन्त्य गरिदिनु हुन मेरो अनुरोध छ। म यो प्रशासनसित लडेर सक्दिनँ। म यो प्रशासन, यो प्रहरीसँग कसरी लडौँ? प्रहरीले मलाई माथिबाट आदेश आएको, तपाईँलाई रोक्नुहोस्, तपाईँलाई बोल्न दिँदैन भनेर माथिबाट आदेश आएको छ, मसित डिल नगर्नुहोस् भन्छ। म कोसित डिल गरौँ, म कोसँग जाऊँ? मलाई प्रचार प्रसार पनि गर्न नदिने, म दुईवटा बाइक लिएर तिनवटा बाइक लिएर गाडी हिँड्न पनि नपाउने, यो त अत्याचार भयो। सम्पूर्ण मिडियाकर्मीहरूलाई, मेरो देशभरिका नेपालीहरूलाई मेरो आह्वान छ, यहाँ डडेलधुराका जनता सबै हाम्रो साथमै हुनुहुन्छ, तर प्रहरी प्रशासन हाम्रो साथमा छैन, निर्वाचन आयोग हाम्रो साथमा छैन। शेरबहादुरले यत्रो खुले आम निर्वाचनको उल्लङ्घन गर्दाखेरि आँखा फुटालेर बस्छ, निवेदन दर्ता गर्दैन। तर मैले एउटा बाइक लिएर हिँड्दा, एउटा माइक लिएर हिँड्दा आत्तिन्छन्। राणाहरू पनि यसै गरी आत्तिन्थे, राजाहरू पनि यसै गरी आत्तिन्थे, अहिले यी पार्टीहरू पनि यसै गरी आत्तिएका छन्। हामी स्वतन्त्र युवाहरूलाई हिँड्न पाइँदैन, रोकिरहेका छन्। सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण सर्वोच्च अदालतदेखि लिएर सम्पूर्ण न्यायप्रेमी नेपालीहरूले मेरो रक्षा गरिदिनु हुन, नेपालको रक्षा गरिदिनु हुन मेरो हार्दिक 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 अनुरोध छ। अब हामी के गर्ने? प्रचार प्रसार गर्न पनि पाइँदैन, केही नै पाइँदैन। आफै हेलिकप्टर मात्रै एक्लै प्रचार प्रसार गर्ने हो भने निर्वाचन के को लागि गरेको हो? निर्वाचन के को लागि गरेको? खुलै खुल्ला त्यत्रो हेलिकप्टर प्रयोग गरेको छ, 50वटा गाडीहरू यही आमसभा गर्दाखेरि फ्रीका फ्री गाडी प्रयोग गर्दाखेरि आँखा फुटालेर बसेको छ। जोगबुढामा काम गरेको छ, उतापट्टि रूपालमा कार्यक्रम गरेको छ, त्यत्रो पैसा करोडौँ खर्च गरेको छ, 30 लाखभन्दा बढी खर्च गर्न पाइँदैन। अहिले चाहिँ यत्रो पैसा खर्च गर्दाखेरि रामलीला हेरेर बसेको छ, रामलीला। अनि हामी चाहिँ एउटा बाइक लिएर सामान्य तरिकाले हिँड्छौँ, पैसा खर्च गर्दैन भन्दाखेरि यिनीहरू आत्तिन पर्ने, एउटा व्यक्ति एउटा सालो फुच्चे, यत्रो सानो फुच्चेसित डराउन पर्ने के हो यत्रो? यो त अत्याचार भएन। म कसरी जाने अब? म कहाँ जाऊँ? म निर्वाचन आयोग जाऊँ, शेरबहादुरकै मान्छे छ, म डिएसपी कार्यालय छ, शेरबहादुरकै मान्छे छ, जहाँ गयो वरिपरि शेरबहादुर छ, म एक्लै बिचमा छु, जनता मात्रै मेरो साथमा छन्। हामी कहाँ जाने? हामी न्याय कहाँ खोज्ने? हामी कहाँ गएर यो प्रश्न सोध्ने हो? कहाँ जाने हो म? अब निर्वाचन आयोग भन्छ, म त्यहाँ गएर मैले न्याय पाउँछु होला? मैले न्याय पाउँछु होला?
पाइँदैन।
प्रहरी कार्यालय गएर मैले न्याय पाउँछु होला? कहाँ गएर न्याय पाउँछु मैले?
अब हामी दिन्छौँ न्याय, डडेलधुरावासीले दिनुहुन्छ।
कसले दिन्छ मलाई न्याय? तपाईँहरू रोक्यो। म कसरी हिँड्ने?
जनताले दिन्छ न्याय।
म कसरी हिँड्ने? म कसरी प्रचार गर्ने? अरूले त मलाई भन्छ, कसरी गर्ने मैले? शेरबहादुरले त्यत्रो माइक गरेर कान फुटाउँदाखेरि कसैको केही भएन, रामलीला हेऱ्यो। अहिले चाहिँ म यसरी हिँड्दै गर्दाखेरि सामान्य तरिकाले एउटा गाडी लिएर हिँड्न पनि नपाउने, गाडी पनि रोकिदिन्छ, बाइक पनि रोकिदिन्छ, जे पनि रोकिदिन्छ। ए सागरजी, डाँडामा गएर माइक नबजाउनुहोस् भन्छ, लाज सरम छैन। डाँडामा गएर तपाईँले आवाज पुऱ्याएको धेरैको ठाउँमा आवाज सजिलो गरेर इनोभेटिभ तरिकाले आवाज पुग्यो, अब यो रोक्नुहोस् भन्छन्। मलाई 50 चोटि फोन गर्छन्, होइन यो